सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय लामो समयदेखि अल्झिरहेको छ। यो टुङ्गोमा पुग्न सकेको छैन। संसदमा एउटा विधेयक विचाराधीन छ। हामीले समिति मार्फत यसलाई काम पनि गरिरहेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तर केही विषयहरू बाँकी छ, टुङ्ग्याउन पर्ने, छलफल थप गर्न पर्ने भनेर हामीले केही निष्कर्षहरू निकालेका छौँ। विशेष गरी चारवटा विषयमा हामीले थप छलफल गर्नुपर्ने भनेर निष्कर्ष निकालेका थियौँ। सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री नियुक्ति भएपछि संसदमा पहिलो सम्बोधन गर्नुभएपछि त्यही सम्बोधन मार्फत नै उहाँले सङ्क्रमणकालीन न्यायलाई प्रभावकारी ढङ्गबाट पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि पहल गर्न उहाँले जुन ढङ्गले सरकारको प्रतिबद्धता रहन्छ भन्नुभएको थियो, त्यसै बमोजिम अलि अगाडि असहमतिका चारवटा बुँदालाई सहज बनाउनका लागि निर्माण गरेको एउटा सहजीकरण संयन्त्र थियो। नेपाली काङ्ग्रेसको तर्फबाट मान्य गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, माओवादी केन्द्रको तर्फबाट जनार्दन शर्मा र नेकपा एमालेको तर्फबाट म आफै थिएँ। यो संयन्त्रले एक दुई पटक हामीले छलफल पनि गऱ्यौँ र आज त्यसको आजसम्मको प्रगति के हो भन्ने विषय पनि सामान्य प्रधानमन्त्रीले जान्न खोज्नुभयो र छिटो सङ्क्रमणकालीन न्यायसँग जोडिएको विधेयकलाई टुङ्गोमा पुर्याउनका लागि उहाँबाट हामीलाई निर्देशन प्राप्त भयो। हामीले केही महत्त्वपूर्ण निर्णयको वरिपरि पुगेका छौँ। सहमतिबाट यो विषयलाई टुङ्ग्याउँछौँ हामी, किनभने टिआरसीसँग सम्बन्धित विषय, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय भनेको यो सत्तापक्ष र प्रतिपक्षको विषय पनि होइन, सिङ्गो देशको साझा विषय हो। यही कोणबाट टुङ्ग्याउनका लागि सम्मान्य प्रधानमन्त्रीज्यूको हामीलाई ध्यानाकर्षण पनि छ, निर्देशन पनि छ। त्यसो भएको कारणले गर्दा आजको बैठकमा त्यही पेरिफेरीबाट केही छलफलहरू अगाडि बढायौँ। करिब करिब हामी 70% सहमतिको नजिक चारवटा गाँठो परेका विषयहरू टुङ्गो लगाउनका लागि हामी यो तहमा पुगेका छौँ। मेरो विचारमा भोलि फेरि हामी तिनजनाको संयन्त्रको बैठक बस्छौँ। यो बैठकपछि पर्सिसम्ममा हामीले तय गरेको निकासका लागि गर्न सकिने हाम्रा निष्कर्षहरू हामी तिनै हाम्रा सामान्य प्रधानज्यूसहित हाम्रा शीर्षस्थ नेताहरूलाई हामीले उपलब्ध गराउनेछौँ। त्यसको आधारबाट हामी अगाडि बढ्छौँ।
टिआरसी विधेयकसँग सम्बन्धित विषयमा बनेको जो कार्यदल छ राजनीतिक स्तरमा गृहमन्त्रीज्यू सहित हाम्रो महेश बर्तौलाजी लगायतको हामी तिनजनाको जो कार्यदल छ, कार्यदलको हामी बैठक बस्यौँ र त्यसमा सहमति हुन बाँकी केही बुँदाहरू थिए। ती बुँदाहरूमा हामीले आज व्यापक छलफल गऱ्यौँ। छलफल गरेर कतिपय बुँदाहरू टुङ्गिएको छ। अब त्यसलाई एउटा भाषागत रूपमा मिलाएर एकाध बुँदाहरूलाई टुङ्ग्याउन बाँकी छ। हामी भोलि अर्को बैठक बसेर त्यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। केही कुराहरू अझै बाँकी छ, त्यसलाई भाषागत रूपमा मिलाउन बाँकी छ। आज विशेष गरी हामीले सुरक्षाकर्मीका मृतक परिवारहरूलाई राहत दिने सम्बन्धी एउटा इस्यु थियो। त्यो इस्युमा आज हामीले त्यसलाई उल्लेख गर्ने गरी सकारात्मक रूपले त्यसलाई टुङ्ग्याएका छौँ। त्यसै गरी सजाय सम्बन्धी केही मापदण्डहरू थियो, त्यसमा पनि हाम्रो छलफल भएर अन्तिम अन्तिम चरणमा पुगेको छ र अरू एक दुईवटा इस्युहरूमा पनि छलफल सकारात्मक रूपमा अगाडि बढेको छ। सम्भवतः भोलिको बैठकमा हाम्रो सहमति हुनेछ र हामी प्रतिवेदन नेतृत्वहरूलाई बुझाउनेछौँ।